आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार अनि हार्दिक स्वागत छ रेडियो सुदूर आवाज 95 मेगाहर्ज र हाम्रो टिभी च्यानल मार्फत पनि हामीलाई दर्शक रूपले यहाँले हेरिरहनु भएको छ र श्रोताको रूपले हामीलाई सुनिरहनु भएको छ। गाउँ गाउँमा सिंहदरबारको अवधारणामा केन्द्रित स्थानीय सरकारहरूले गर्दै आएका काम कुराहरूको बारेमा हामी रिपोर्टिङ गर्न यति बेला डोटीको बडीकेदार गाउँपालिकामा आइपुगेका छौँ, जुन चाहिँ डोटी जिल्लाको एकदमै विकट क्षेत्रमा रहिआएको छ र भर्खरै भर्खरै मात्रै सडक नै पहिलो विकासको पूर्वाधार हुँदा पनि भर्खरै भर्खरै मात्रै सडकका संरचनाहरूले कतिपय ठाउँहरूलाई छुन गइरहेको छ र कतिपय ठाउँमा अझै सडक विस्तार हुन बाँकी रहेको छ। त्यसै गरेर सदियौँदेखि यो समुदायका मानिसहरूले विभिन्न प्रकारका समस्याहरूलाई भोगेका छन्, विभिन्न प्रकारका द्वन्द्वका अवस्था पनि भोगेका छन् र अहिले स्थानीय सरकार आइसके पछाडि ती मानिसहरूले यो सेवाहरू, स्थानीय सरकारको सेवाहरू उपभोग गर्न पायो कि पाएन र यहाँको समग्र जनजीवनका बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। बडीकेदार गाउँपालिका डोटीका उपाध्यक्ष ईन्द्रा भाट बोहराज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
अनि हामी यो जान्न चाहन्छौँ, यो बडीकेदार गाउँपालिकाको तपाईँको पूर्व पश्चिम उत्तर दक्षिणमा चाहिँ कुन कुन वडाहरू साबिकको कुन कुन क्षेत्रहरू रहेको छ?
हजुर। हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण बडीकेदारको अब समग्र रूपमा बडीकेदार गाउँपालिकाको वार्ड नम्बर के अरे वडाहरू पाँचवटा, समग्र रूपमा पाँचवटा वडा हो सर। यतातिर 5 नम्बर, यतातिर 1 नम्बर अनि 4 नम्बर र 2 नम्बर पर्छ हजुरको। हजुर।
डोटीको अनि कैलालीको पनि चुरे गाउँपालिका,
कैलालीको एउटा चुरे पर्छ, यतातिर हजुरको बोक्टान पर्छ र यो बिचमा बडीकेदार।
बडीकेदार।
हजुर। अनि यसको एउटा छेउछाउतिर तल मोहन्याल पनि केही क्षेत्र नजिक हाम्रो मोहन्याल गाउँपालिका पनि, कैलालीको मोहन्याल गाउँपालिका पर्छ।
जनसङ्ख्या लगभग कति जति छ? कैलालीको मोहन्याल गाउँपालिका।
हजुर।
अछामसँग त जोडिएको छैन।
अछामसँग पनि जोडिया छ। ठ्याक्कै हाम्रो यसको बडीकेदार गाउँपालिका वार्ड नम्बर 3 ओखलढुङ्गा पिपलकुण्डा भन्ने हाम्रो यो बडीकेदारको क्षेत्र ठ्याक्कै उही पारी कर्णाली पारी सुर्खेत जोडिया छ र वहाँनिर मोहन्याल गाउँपालिका।
यसको भूगोल हेर्दाखेरि एकदमै फरक्कै प्रकारको छ। तपाईँको सदरमुकाम सिलगढीबाट एकदमै टाढा, कैलाली जिल्लासँग अलिअलि नजिक भएको र यसले चाहिँ छुँदाखेरि अछाम र डोटीका के र कैलालीका केही गाउँपालिकाहरूलाई पनि छोएको छ।
हजुर। छोएको छ।
र त्यति बेला चाहिँ जिल्लाबाट पाउने सेवा सुविधाहरू यहाँको जनताहरूले पाउनु त धेरै चाहिँ असहज परिस्थिति थियो होला नि।
थियो थियो सर, धेरै गाह्रो थियो अगाडि त। यहाँदेखि त्यहाँसम्म जाँदा धेरै कष्ट थियो यहाँका मान्छेहरूलाई।
तपाईँले आएपछि के के गर्यौँ जस्तो लाग्छ यहाँलाई, के के भयो?
स्थानीय सरकार स्थापना भइसकेपछि हामी जनप्रतिनिधि नियुक्ति भइसके पछाडि धेरै क्रियाकलापहरू भएका छन् सर। जस्तै सडकहरू, खानेपानीहरू, विभिन्न टोल बस्तीहरूमा गोरेटा बाटाहरू, पैदल मार्गहरू भनौँ नि, अनि विद्यालयहरू, थप कक्षाहरू, टोयलेटका व्यवस्थाहरू सबै लगभग धेरै भएका छन्। सबभन्दा मेन भनेको हाम्रो बाटोघाटो धेरै ठाउँमा पुगेको छ। सबभन्दा बढी ठुलो उपलब्धि म त्यही लागेको छ हामीहरूलाई अहिले।
पाँचवटा वडाहरू सबैमा तपाईँको सडकको सञ्जाल पुगिसकेको अवस्था हो।
पाँचवटा वडा। एकदम एकदम छ सर। सडकको सञ्जाल सबै ठाउँमा, वडा कार्यालय जुन ठाउँमा हाम्रो वडा कार्यालय छ, 2-3 ठाउँमा त वडा कार्यालयमा जाने बाटो थिएन, वडा कार्यालय बाटो पुगेको छ। र बाक्लो टोल बस्तीहरूमा पनि कृषि सडक ठाउँ ठाउँमा एउटा वडामा 5-6 वटा कृषि सडकहरू पनि हामीले काटेका छौँ।
उपाध्यक्ष, यहाँको अनुमानित जनसङ्ख्या चाहिँ कति हो?
27 लाख,
27,000।
27,000, 27,000, सरी, 27,000।
27,000 जनसङ्ख्या रहेको छ यो क्षेत्रमा।
हजुर हजुर।
खास गरेर कुन कुन समुदायको मानिसहरू बसोबास गर्छन्?
यहाँ अब बहुजाति बहुभाषी छन् सर सबै। दलित जनजाति, क्षेत्रीहरू, बाहुन ठकुरीहरू बस्छन्, सबै प्रकारका छन्।
सबै प्रकारका। अनि तपाईँले यो जस्तो न्यायिक समितिको पनि संयोजक हुनुहुन्छ र अनुगमन समिति पनि तपाईँले नै हेर्ने गर्नुभएको छ विकासको कुराहरूमा हेर्दाखेरि।
एकदम हो सर। हजुर हजुर हजुर।
जस्तो हामीले कसरी यो कुरालाई गऱ्यौँ भने तपाईँको सदरमुकाम सिलगढी, डोटीको सदरमुकाम सिलगढी यहाँभन्दा धेरै टाढा छ र अलि सानो मुद्दा मामिलाहरू पनि गर्नु पर्यो भने कैलाली नजिक पर्छ तर डोटी टाढा टाढा पर्छ, बरु डडेलधुरा नजिक पर्छ यसरी हेर्दाखेरि।
हजुर हजुर हजुर
र त्यति बेलादेखि सदियौँदेखि यहाँका नागरिकहरूले चाहिँ जुन भनौँ न आफ्ना मुद्दा मामिलाका कुराहरू, जुन न्यायका कुराहरू, न्याय पाउनुपर्ने कुराहरू कतिपय त्यो टाढा भइदिएको कारणले गर्दाखेरि पनि त्यस्तै कुण्ठित भएर बस्नुपर्ने अवस्था थियो।
हजुर।
तपाईँ आइसके पछाडि अब निश्चित रूपले पनि केही मुद्दाहरू त आयो होलान्,
आउँछन् सर, धेरै आउँछन् मुद्दाहरू।
कस्तो कस्तो खालका?
अब मुद्दा तपाईँहरूको विभिन्न प्रकारको हुन्छ। अब धेरैजसो यो बिचमा देवानी र फौजदारी मुद्दाहरू, दुई प्रकारका मुद्दाहरू छन्। देवानी र फौजदारी मुद्दाहरू बराबर आउँछन्।
आइसकेपछि अब फौजदारी मुद्दाहरूलाई हामीले यसरी दर्ता गरी हेर्न मिल्दैन भनेर उहाँहरूलाई डाइरेक्ट तपाईँ जान सक्नुहुन्छ भनेर हामी सल्लाह सुझाव दिएर पनि त्यसरी पठाएको छौँ। फौजदारी मुद्दाहरू अब आउँछन्, यहाँ पनि हामीले अन the spot वहाँनिर पनि निराकरण गरेका छौँ र प्रत्येक वडामा मेलमिलापकर्ता हामीले गठन गरेका छौँ। यहाँ आउनुभन्दा अगाडि उहाँ मेलमिलापकर्तामा जानुहोस् तपाईँहरू भनेर फोन सोन भयो भने मेलमिलापकर्ताले तपाईँहरूको सहजीकरण गरिदिनुहुन्छ भनेर मेलमिलापकर्ताले पनि त्यो कुराहरू मिलाएका छन् वडाहरू।
यो न्यायको क्षेत्रमा कुनै त्यस्तो समस्या छ कि तपाईँलाई चुनौती छ केही कुरामा?
हजुर, चुनौती त भइहाल्छ नि सर।
कस्तो कुरामा छ?
चुनौती त तपाईँको अब यो एउटा हाम्रो स्थानीय भयो, स्थानीयबाट उहाँहरूले नै के अरे यहाँका जनसहभागीले अथवा उपभोक्ताहरूले, यहाँका बासिन्दाहरूले नै हामीलाई भोट हालेर जिताएका र कुनै पनि व्यक्ति मुद्दाको उसमा दायरामा चाहिँ कुनै व्यक्ति कुनैसँग सम्बन्ध हुन्छ, त्यसो भएको अवस्थामा यो मेरो यो तेरो भन्ने सवालमा अथवा नभए पनि तैँले यसरी मुद्दा सिफारिस गर्नु हुँदैन, त्यत्तिकै फौजदारी मुद्दाहरूलाई पनि यसले पठायो कि भन्ने किसिमको सङ्कोच, नगरिदिए हुन्थ्यो भन्ने किसिमको सङ्कोच र नभए अब कुनै किसिमको धम्की अथवा फोन सोन त आइहाल्छ, धेरै आउँछन्। कहिले त्यसो मुद्दाको अवस्थामा त तपाईँलाई यसो गऱ्यो भने गाह्रो हुन्छ है, राजनीति गर्दैन बरु छोडिदिन्छु, कानुनमा जे छ म त्यो गर्छु भनेर पनि उहाँहरूसँग धेरैसँग यो राजनीति गरियो दुश्मन पनि कमाइयो मानौँ, अब त्यो किसिमको अवस्था पनि छ, नभए होइन। तर पनि अब कुनै किसिमको धम्की दिए पनि, डर त्रास देखाए पनि जुन कानुनले हामीलाई निर्देशन दिएको छ न्यायिक समितिको अधिकार क्षेत्रभित्र रहेर मात्रै हामी काम गर्छौँ, बरु राजनीति नगर्ला भन्ने किसिमको अवस्था पनि उहाँहरूसँग हामीले दर्शाएका छौँ। र वास्तवमा अन्तिम चरणमा आएर उहाँहरूले ठिकै पनि हो, सही कुरा हो, यो कुरा ठिकै हो भनेर आइहाल्नुहुन्छ लेभलमा।
राजनीति नै नगरौँला भन्नुको तात्पर्य तपाईँलाई चाहिँ एकदमै
नै उहाँहरूले यसो भन्ने भए त्यो विषयलाई के जोड्ने भए अब भोट माग्न आउला अथवा मेरो यति बेला त के अरे यत्रो रिक्वेस्ट गरेर पनि मान्छे नगरिदिने, सिफारिस गरिदिए अथवा मिलाइदिए, उहाँहरूको भावना फरक हुन्छ। हेर्नुहोस्, हामीले जुन कानुनमा छ त्यसरी मिलाउन खोज्दा गर्दा खोज्दा पनि उहाँहरूले यो तरिकाले मिलाइदिनुहोस् न, यसो गर्दा के होला भन्ने किसिमको सवालहरू, धेरै सवालहरू हामीसँग आउँछन्। त्यो हुँदैन, कानुनी मापदण्ड यो हो, हेर्नुहोस् यसरी मिलाउनुपर्छ, यसरी जानुपर्छ, होइन भने हाम्रो पनि भोलि भविष्य छ, यसरी हामी काम गर्न सक्दैनौँ भन्यो भने अब तपाईँलाई नेतै भन्दैनौँ, हामीले भोट हालेर जितायौँ भन्ने किसिमका कुराहरू आइहाल्छन्। स्वाभाविक हो, स्थानीय ठाउँ उहाँहरूले जिताउन् भन्ने पनि हुन् उहाँहरूको बुझाइको कारणले। मैले बरु अब ठिक छ, बरु राजनीति नै तपाईँ जिताउनु हुन्न भन्ने गलत काम म गर्दैन, म चुनाव नलड्ला भन्ने किसिमको, म नेतै हुन्न बरु ठिक छ, तर गलत चाहिँ म गर्दैन हेर्नुहोस् भनेर उहाँहरूसँग भन्छु। र फौजदारी केस पनि मेरै पालामा पनि 5-6 वटा केसहरू मैले सिफारिस गरिसकेँ, अदालत गएँ, यहाँबाट पठाएँ पठाएँ भन्नु गएँ।
हजुर गए, त्यसमै त त्यत्रो चुनौती छ।
हजुर
अनि तपाईँले नै हेर्ने अर्को काम छ नि, अनुगमन समितिको संयोजक हुँदाखेरि त झन् कस्तो होला,
हजुर, त्यसमा पनि गाह्रो छ, त्यसमा पनि अब चुनौती नै छ। गाउँघरमा डुल्दाखेरि हेर्दाखेरि अनुगमनमा देखिएका अवस्थाहरू यथाशीघ्र अवस्थामा जस्ताको तस्तै गर्न र ल्याउन मैले सकिएको छैन, गाह्रो छ। त्यसै हो, चुनौती छ, त्यसमा पनि छ।
त्यसमा पनि चुनौती छ। त्यसमा पनि मैले भोट दिएर जिताएको, म योजनाको अध्यक्ष भएको अनि मेरो योजना नै पास नहुने, थोरै काम गरेर धेरै चाहिँ बजेट विनियोजन गर्ने सवालमा पनि त्यस्ता कुराहरू आउँछन्।
भन्छन् भन्छन्, पास नगरिदिने, आउँछन् आउँछन्।
तर त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? मलाई जिताएको मेरो पार्टी नजिकको उपभोक्ता समिति हो वा यस्तो भन्ने लाग्छ कि तपाईँलाई?
त्यस्तो कहिले पनि केही गरेका छैन। अब समग्र रूपमा बडीकेदार गाउँपालिकाको कुरा गर्दाखेरि अब हामीहरूले त्यसरी जुन वडाका दाजुभाइहरूले, वडा अध्यक्षहरूले समस्या समुदायमा गएर सङ्कलन गरेर ल्याउनु भयो, त्यो नै हाम्रा गाउँपालिकाका समस्या हुन्। उहाँहरूले ल्याएको समस्या नै हाम्रा समस्या हुन्, हामीले आकलन गरेका छौँ। र बजेट बाँडफाँड गर्ने क्रममा पनि हामीले हस्तक्षेप गरेर यहाँ हाल्नुपर्छ, यहाँ गर्नुपर्छ, हाम्रो यो पार्टीको मान्छे अथवा यो हाम्रो लेभलको मान्छे भन्ने कुनै ठाउँमा त्यसरी हस्तक्षेप गरेको उदाहरण छैन र हामीहरूले गरेका पनि छैनौँ। अब जुन समस्या उहाँहरू ल्याउनुहुन्छ त्यो नै ठिक छ भनेर हामीले गरेका छौँ र अनुगमन गर्ने क्रममा पनि त्यही हो, कसैले केही भने पनि आफ्नो एउटा हाम्रो मापदण्ड हुन्छ, त्यो आधारमा कति काम भएको छ, क्वान्टिटी क्वालिटी सबै कुरा हेरेर भुक्तानी दिने गरेका छौँ र कसैले जबरजस्ती गरे पनि हामीले त्यसरी भुक्तानी दिने गरेका छैनौँ।
तपाईँको गाउँपालिका एउटा चाहिँ कृषि उत्पादनको लागि महत्त्वपूर्ण गाउँपालिकाको रूपले रहिआएको छ।
हजुर हजुर हजुर
डोटीको जोरायल गाउँपालिका, कैलालीको चुरे गाउँपालिका र डोटीकै बडीकेदार गाउँपालिकामा थुप्रै सुन्तला, मौसमी अनि विभिन्न चाहिँ खसीको लागि, बाख्रा पालनको लागि यस्ता कुराहरूमा चाहिँ एकदमै अगाडि देखिन्छ। यसको लोकप्रियता देशभरि नै छ भनौँ।
हो सर,
तर तपाईँले अलि सडक मात्रै पुर्याइदिनु भयो भने पनि उनीहरू व्यापारसँग त जोडिए, अलिकति समृद्धिसँग जोडिए, अझै जोडिए।
एकदम। हजुर हजुर।
तर अझै यो कुरालाई अझै भनौँ न प्रमोट गर्नको लागि, अझै प्रवर्धन गर्नको लागि गाउँपालिकाको तर्फबाट के त्यस्तो कार्यक्रमहरू छ?
त्यही त सर, अब योभन्दा अगाडि धेरै गाह्रो थियो, भएका कृषिजन्य पदार्थहरू पनि ठाउँको ठाउँ सडेर जान्थे, कुहिएर जान्थे। यसैपाला किसानहरूले धेरै उपलब्धि लाभ कमाउन सके। जुन रेट रोडमा हाल्थे त्यही खेतमै बारीमै उहाँहरूले रेट पाउनुभयो, किन रोड पुगेका कारणले। अब यसको लागि प्रभावकारी बनाउनुको लागि कृषि तर्फ हामीले बढी प्रमोट गरेर पकेट क्षेत्र पनि छुट्याएका छौँ। पोहोर साल हामीले 2-3 ठाउँमा पकेट क्षेत्र, अझ त्यसरी तरकारी पकेट क्षेत्र जुन ठाउँमा जे फल छ माटो पनि हामीले के अरे चेक गरेर त्यसको शक्ति कुन खेती त्यहाँ लाग्छ भनेर त्यो तरिकाले पनि प्लानिङ यो साल पनि गरेका छौँ। अझ पनि तुरुन्तै नगद हामीलाई आम्दानी हुने र गर्न सकिने नगदी बालीमा पनि हामी बढी लगानी लाउने कुराहरू गर्दैछौँ। यस्तै हो।
हामी यहाँबाट नै जानकारी लिन चाहन्छौँ यो गाउँपालिकाको बारेमा।
सामुदायिक स्वास्थ्य इकाइ भन्ने पनि हामीले स्थापना गरेका छौँ। पहिलाभन्दा धेरै सजिलो छ अहिले।
अहिले घरमा बच्चा जन्माउँदैन,
छैन, सबै त्यही
शून्य हो, सबैले स्वास्थ्य संस्थामै।
स्वास्थ्यमै जान्छन् सर।
अनि यो छाउपडी प्रथाको चाहिँ के छ?
छाउपडी पनि त्यति छैन सर, पहिलाको अवस्थामा थियो, अहिले त्यति छैन। कुनै कुनै ठाउँमा दुई चारवटा घर छाउपडी गोठहरू छन् भन्ने सुनिन्छ, त्यो पनि निर्मूल हुन्छन्, गर्छौँ हामी, प्रयासमा लागेका छौँ।
सुन्नुभएको मात्रै छ, तपाईँ जानु भएको छैन।
नै जाँदाखेरि अब त्यस्तो खासै देखिन्न, अब एक दुईवटा त्यस्तो छ भन्ने कुनै कुना काप्चामा आजभोलि, पहिला त निर्मूलै गरेको हो सर, अझ स्थापना गरेको छ भन्ने सुनिएको छ, त्यसपछि गएको छैन।
अझै तपाईँले चाहिँ त्यसलाई हेर्नुहुन्छ।
हजुर, टाढाको टोलहरूमा छ भन्ने सुनिन्छ, त्यहाँ पनि जान्छौँ हामी टार्गेट एरियाहरूमा।
बाल विवाहको अवस्था के छ?
बाल विवाह अवस्था पनि अब त्यति साह्रो छैन, पहिला जसो के के फाटोफुटो पाउँछ र जहाँसम्म हाम्रो जानकारीमा आएसम्म हामीले उहाँहरूलाई निर्देशन दिएर नगर्ने, रोकथाम गर्ने प्रक्रिया बढाएका छौँ।
अहिले सुधार भइराखेको छ त्यो अवस्थामा पनि।
पहिलाभन्दा धेरै सुधार छ, अहिले त्यस्तो छैन।
अब के छ तपाईँको योजना, के गर्नुपर्ने देख्नु भएको छ यो गाउँपालिकाको समृद्धिका लागि?
अब त्यही हो सर, सबभन्दा ठुलो त अब हाम्रो यातायात हो, यातायात पनि अब धेरै भइसक्यो। अब बत्तीको कुराहरू छ, बिजुली बत्ती पुगेको ठाउँमा बत्तीको व्यवस्था र नभएको ठाउँमा सोलर पनि वितरण गर्ने हामीले प्रावधान लिएका छौँ। प्रत्येक घरधुरीलाई बत्तीबाट लाभान्वित गराउने लक्ष्य राखेका छौँ।
समय लागे पनि अब त्यसको प्रोसेसमा हुनुहुन्छ तपाईँ।
हजुर, प्रोसेसमा छौँ सर।